नमस्कार, म एभरेस्ट गौतम। राज्य सरकारको गृहमन्त्री एभेट कुपरले इमिग्रेसन अर्थात् आप्रवासी सम्बन्धी नियम परिवर्तन गरी मे 12 तारिकमा 5वटा नयाँ तथा अहिलेसम्मकै कडा प्रस्ताव संसदमा पेश गरेकी छिन्, जसमा विद्यार्थीका लागि युनिभर्सिटी स्पोन्सरमा कडाई, भिसा आवेदनका लागि अङ्ग्रेजी भाषाको थप ज्ञान, ग्रेजुएसन गरेपछि अहिले दिँदै आएको 2 वर्ष PSW अर्थात् पोस्ट स्टडी वर्क भिसा घटाएर 18 महिना बनाउने, केयर वर्कर लगायत लो स्किल वर्कर विदेशी कामदारको सट्टा घरेलु कामदारबाट पूर्ति गर्नुपर्ने र स्थायी बसोबास अर्थात् पर्मानेन्ट रेसिडेन्सको लागि 5 वर्षबाट बढाएर 10 वर्ष अवधि बेलायत बसेको हुनुपर्ने जस्ता रहेका छन्। बेलायतमा रहेका आप्रवासीमा सबभन्दा चर्चा रहेको विषय सन् 2020 देखि बेलायतमा रहेका लगभग 15 लाख विदेशी कामदारहरू यो नियमबाट प्रभावित हुन्छन् कि हुँदैनन्, यो नियम तिनीहरूका लागि हुन्छ कि हुँदैन। अर्को कुरा कहिलेदेखि नयाँ नियम लागू हुन्छ भन्ने कुरा सार्वजनिक परामर्शको विषय हुनेछ, चाँडै जानकारी गराउने गृहमन्त्रीले बताएकी छिन्। अर्कोतिर बीबीसी न्युजले यो 10 वर्षीय नियम बेलायतमा पहिलेदेखि रहेकाहरूका साथै नयाँ आवेदकहरूका लागि अर्थात् नयाँ र पुरानो दुवैलाई 10 वर्ष अवधि लागू हुने जनाएको छ। बेलायतको अघिल्ला नियम अनुसार मन्त्रीले इमिग्रेसन नियमहरूमा छलफल गरी परिवर्तन गर्छन् र संसदमा प्रस्ताव राख्छन्। संसदमा नियम परिवर्तनहरू राखेको बयानको 40 दिनभित्र नियमहरूको अस्वीकृत व्यक्त गर्ने प्रस्तावलाई अनुमोदन गरेमा संसदमा बहस र भोटिङ हुन सक्छ। यो सम्भावना अहिलेकै अवस्थामा कम देखिन्छ। सरकारको पक्षमा बहुमत छ, अर्कोतिर प्रतिपक्षीहरूको बनावट अनुसार उनीहरू पनि आप्रवासीप्रति कडा नीति चाहन्छन्। यदि संसदले प्रस्ताव अस्वीकार नगरेमा मन्त्रीले तोकेको मितिमा स्वत लागू हुन्छ। 10 वर्षे नयाँ नियमको विषयमा गृहमन्त्रीले परामर्शपछि खबर गरिने बताएकी छिन्, तर बीबीसीको समाचार अनुसार नयाँ पुरानो दुवैलाई लागू हुने जनाएको छ। यो निर्णयबाट सन् 2020 देखि बेलायतमा रहेका 15 लाख आप्रवासी कामदारको स्थायी बसोबासको आवेदन प्रभावित हुने देखिन्छ। हालको 5 वर्षीय प्रक्रिया अन्तर्गत आगामी केही वर्षमा स्थायी बसोबास र नागरिकता आवेदनहरूमा उल्लेखनीय वृद्धि हुने साथै युरोप, अमेरिका जस्ता देशमा आप्रवासी सम्बन्धी चुनावी मुद्दा प्रमुख रहेको र बेलायतमा पनि अघिल्ला वर्षमा जस्तै आप्रवासी सम्बन्धी राजनैतिक चुनावी मुद्दा पेचिलो हुँदै जाने भएकाले गृहमन्त्री एभेट कुपरले नयाँ प्रस्ताव पेश गरेको हुन सक्ने आकलन गरिएको छ। यसलाई आधार मान्ने हो भने कहिलेदेखि र कस्ता कस्ता किसिमका भिसा भएकाहरूको लागि 10 वर्षे नियम लागू हुन्छ त्यो आफ्नो ठाउँमा रह्यो, तर बेलायत सरकार स्थायी बसोबास अर्थात् पर्मानेन्ट रेसिडेन्सको लागि 10 वर्षे अवधि नयाँ तथा पुरानो दुवै आवेदकको लागि लागू गर्ने पक्षमा देखिन्छ। धन्यवाद, नमस्कार।